गयो राधा पियारीको, राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो। हुकाले भन्छ गुडुमा गुडु राधा पियारीको, चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, तिमी र हामी दुईजना मिली राधा पियारीको तिरास्ता घुम्न जाउँ, तिरास्ता घुम्न जाउँ राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो। हातमा मेरो सिटिजन घडी राधा पियारीको, चल्दछ सेकेन्ड सुई, चल्दछ सेकेन्ड सुई, अगाडि सिटमा ड्राइभर बसे राधा पियारीको, पछाडि हामी दुई, पछाडि हामी दुई राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो।
राधा पियारीको भन्ने गीत हामीले सुनिसकेका छौँ। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ, जुन ठाउँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्ट गरिदिनु होला। र आदरणीय दाजुले पछिल्लो क्रममा यस्ता पुस्ता हस्तान्तरण गर्दै जाने क्रममा यो सारङ्गी वादक अथवा चाहिँ सारङ्गी बजाउने कामलाई पुस्ता हस्तान्तरण गर्ने क्रममा आफूले आफ्नो छोरालाई सिकाउने काम गर्नुभएको छ कि छैन?
बाबुले पनि सिकेछ।
सिक्नु भएको छ?
हजुर हजुर, पढ्दैछ, सिक्छ, बजाउँछ अलिअलि।
बजाउनुहुन्छ?
हजुर।
कति हुनुहुन्छ घरमा छोराछोरी?
मेरो एउटा छोरी एउटा छोरा।
एउटा छोरी एउटा छोरी।
हजुर।
छोरा। छोटो मिठो परिवार छ।
हजुर।
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले त खासै त्यस्तो व्यस्त त छैन। अब पहिला त अब अलि व्यस्त त थिएँ। अब पोखरातिर बस्थेँ म।
हजुर।
अनि पोखरा लेक साइडमा बस्थेँ। त्यसपछि अनि त्यतै अब यस्तो व्यापार बिजनेस गर्थेँ लेक साइडमा।
हजुर।
अनि फेवामा बोट पनि चलाउँथेँ।
बोट चलाउनु?
हजुर, बोट पनि चलाउँथेँ। अनि त्यसपछि अनि बेलुकाको टाइममा चाहिँ म पहिला कल्चरमा गरेँ, पहिला लेक भ्यू रिसोर्टमा गरेँ।
हजुर।
अनि त्यसपछि बम्बुर्याङ गएँ गणेश दाईकोमा।
हजुर।
अनि त्यसपछि म निर्माया दोहोरी साँझ गएँ।
भनेपछि दोहोरी साँझहरूमा पनि काम गर्नुभएको छ?
हजुर, म दोहोरी साँझमा पनि बेलुका नाइट।
टेलिभिजनमा काम गर्नुभयो कि गर्नु भएन?
टेलिभिजनमा चाहिँ गरेको छैन। अब यस्तै अब टेलिभिजनको भाइहरू आउँदाखेरि चाहिँ कार्यक्रम गर्दैछु।
हजुर।
अब खासै टेलिभिजनमा चाहिँ काम गरेर अब त्यतिखेर अब म बढी जसो पोखरा बस्छु।
हजुर।
अनि त्यति अब टेलिभिजनको भाइहरूसित त्यति नजिक भएन। अब आएको बेलामा यसो भेटेको बेलामा कार्यक्रम सञ्चालन गर्दैछु। म चाहिँ बढी चाहिँ दोहोरीमा गाउँछु, अब बजाउँछु त्यस्तै।
आफ्ना छोरा नातिहरूलाई चाहिँ सिकाउने क्रममा गन्धर्वको पहिचानको विषयमा तपाईँले सिकाउनु भएको छ कि छैन?
हजुर। हो, मैले अब जति पनि मेरो समाजमा भएका भाइहरूलाई अब भानिजहरू, अब आफ्नो नाताहरू, अब समाजकोलाई सबलाई सिक्नुपर्छ। र किनभने अब भोलि गएर किनभने सारङ्गी लोप हुन दिनु भएन।
हजुर।
एउटा गन्धर्वको पहिचान भनेको यो हो। तर किनभने अहिलेको नयाँ पिँढीले पनि सिक्नुपर्छ।
हजुर।
र किनभने एउटा अहिले चाहिँ म यो जुन तनहुँ गन्धर्व समाजको अध्यक्ष म।
अध्यक्ष।
हजुर। अहिले हाम्रो त्यो समाज चाहिँ 26 घर छ।
हजुर।
अनि त्यसकारण किनभने अहिलेको नयाँ जेनेरेसन पनि यो सिक्नुपर्छ र अब बनाउनको लागि पनि सिक्नुपर्छ भने अब सिक्दैछन्, अब केटाहरूले अब गर्दैछन्।
हजुर। भनिन्छ मान्छेहरूले चाहिँ मान्छेले कति कमाउँछ, कति खर्च गर्छ भन्ने कुराहरू त सोध्नु हुँदैन भन्छन्।
हजुर।
मैले हजुरलाई सोधेँ, दिनमा कति कमाउनुहुन्छ?
खासै कमाइ मेरो चाहिँ यस्तै हो। अब किनभने पहिला जस्तो यस्तो गाडी अगाडिमा गिदाउँथेँ।
हजुर।
अनि अहिले पछि चाहिँ म यो पोखरा लागेपछि चाहिँ अब त्यतै अब व्यस्त भयो। अनि त्यसपछि म अहिले चाहिँ गाडीमा त्यति गिदाउँदिनँ। अहिले अरू भाइहरूले चाहिँ गिदाउँछन् गाडीहरूमा।
हजुर।
अनि म चाहिँ अब सारङ्गी बनाएर आउँछु। त्यसपछि अब सारङ्गी बिक्री भयो भने कमाइ हुन्छ मेरो, नत्र हुँदैन कमाइ, त्यही नै हो।
हजुर।
अनि घरकै पैसा खाना खाएर जानुपर्छ।
त्यस्तो हुन्छ।
खर्च चल्या छ।
खर्च अब चलेको छ अब, किनभने अब यो लकडाउन भएपछि चाहिँ अलि गाह्रै छ, किनभने त्यस्तो पहिला जस्तो व्यवसायमा राम्रो छैन।
लकडाउनको बेलामा चाहिँ के गर्नुभयो?
लकडाउन बेलामा चाहिँ म गाउँतिर घुम्न गएँ पहिलाको जस्तै, अनि गाउँतिर भनेपछि म लमजुङतिर घुमेँ, अनि त्यसपछि तनहुँ अब हाम्रो यो दमौलीतिर।
भनेपछि पहिला पहिला बुढापुर्खाहरूले हजुरको जुन गन्धर्व समाजको मान्छेहरू थिए उहाँहरूले चाहिँ गाउँ गाउँमा सन्देश लैजाने काम गर्नुहुन्थ्यो, त्यो काम पनि गर्नुभयो यो कोरोनाको टाइममा?
अब यस्तो अहिलेको उसमा चाहिँ अब जस्तै गीतहरूको माध्यममा अब जस्तै भनौँ न गइयो र अब सुभाष भाइले अघि नै मैले हजुरलाई भने सुभाष कार्कीले चाहिँ यो साझा सवालमा अब यो भनौँ न के अरे देशव्यापी नै यो कार्यक्रम सञ्चालन गर्दै भएर अनि गाउँमा जाँदा पनि सजिलै भयो, किनभने हिजो टेलिभिजनमा देखिनु भएको थियो, आज तपाईँ हाम्रो घरमै आउनुभयो भने अलिकति मान्छेहरूलाई अलिकति हौसला भयो, अनि गएर बसेर गाइयो।
हजुर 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 हजुर।
अनि त्यसपछि आफूले
त्यतिखेर कोरोनाको समयमा मान्छे विक्षिप्त थियो, डर त्रासको माहौलमा थियो, कस्तो खालको गीत गाउनुभयो त्यहाँ गएर?
हजुर अब त्यस्तो बेलामा अब गीतहरू त खासै अब अहिले गाइने जुन अब लोकदोहोरीका भाइहरूले निकालेको गीतहरू नै गाइयो।
हजुर
अब प्रायः जसो मान्छेहरूले त्यस्तै गीतहरू मन पराउने, अब जस्तै अहिले रबिन लामिछानेको, अब रबिन लामिछाने त अब मेरो गाउँकै हो, मेरो घर
हजुर हजुर। हामी भेटेर आएको, अहिले चाहिँ हामी इन्द्रेणीमा गएका थियौँ, उहाँसँग भेट पनि भयो, निकै मिठो दोहोरी पनि भयो त्यहाँ इन्द्रेणीमा हुनुहुन्थ्यो।
हजुर हामी वारिपारी हो। अनि
रबिनको एउटा आदरणीय अग्रज कलाकार रबिन दाईको एउटा गीतलाई सम्झेर एउटा गीत बजाइदिनुहोस् न है।
ए हस् ल, अहिले रबिनको अहिले भर्खर चलेको हातमा घडी छ भन्ने गीत गाइदिनुहोस्।
हातमा घडी छ। हजुर।
हजुर। ए चराइतिर हल्ली र खल्ली कोरानाले पारिदियो बिचली हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, हल्ली र खल्ली कोरानाले पारिदियो बिचली हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, छोडेरै जानेको माया बढी छ। ए कस्तो किसिम नौलो खाना नौलो रोग चाइनाबाट आयो, नौलो रोग घुमिकन चाइनाबाट आछ, नेपालको जनतालाई सबलाई थाहा छ नि, नेपालको जनतालाई सबले थाहा छ नि। ए लकडाउनको लगाइदियो ताला, दुखी गरिब जनताले के खाला हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, लगाइदियो ताला दुखी गरिब जनताले के खाला हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, छोडेरै जानेको माया बढी छ। पँधेर्नीको धुरो छुट्छ तालको पानी भर्न, कति गरिलाको माया आँट्यो दैव हरण, सराङघाटको मरुसेती मधुबेनी घाट, देखेपछि माया लाग्ने पापी नजरबाट, भाले सिमल मलमलाउँदो पोती सिमल घोगी, दिदी भन्दा बहिनी राम्री गाजलुली हो कि। मायालुको मसिनो आँखी भइन देखे नि, सम्झिन्छु कहिले काहीँ हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, मसिनो आँखी भइन देखे नि, सम्झिन्छु कहिले काहीँ हातमा घडी छ, छोडेरै जानेको लेख्दा लेखिँदैन, हातमा लिने कलम मसी लेख्दा लेखिँदैन, माया हुने कलेजीमा हेर्दा देखिँदैन। चैतमुखी बाँदरले कन्थ मुला खायो, पन्छी राम्रो परेवा हो माइती राम्रो भयो, गले खुर्की लाँदा झरी केपी राथी लायो, पहिला पाली पिर्थी लाउँदा सुनकै औँठी चाहियो। सानो माया बसेरै माइत सम्झनाले उल्काइ भो मलाई त हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, बसेरै माइत सम्झनाले उल्काइ भो मलाई त हातमा घडी छ, छोडेरै जानेको माया बढी छ। गाईलाई चराउन नभन भैँसीलाई चाप खोला, गाईलाई चराउन नभन भैँसीलाई चाप खोला, आयो गन्धर्व दाइले झिझो लायो भनेको नि रिसाउनुमा फोला, च्याट्ट टिप्दा दुधै आउने कन्छनीको पात, हजुरहरूलाई झिझो लाउने यस्तै हाम्रो जात। मान्नुपर्ने रीति र थिति जोगाउनु छ, नेपालको संस्कृति हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, रीति र थिति जोगाउनु छ, नेपालको संस्कृति हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, छोडेरै जानेको माया बढी छ। विदेश जान लायो बाबु घर बास छोडी, नआउने कि हौ कि बाबु विदेशमा झरी, छुट्टिएर बस्नुपर्छ हामी दुवै जोडी, मर्ने जिम्ने थाहा छैन भन्थे कति थरी, हिजो साँदा त्यो चिठीको खबर मैले पाएँ, एकाछिन त्यो चिठीलाई माला गाँथीलाई, कुरा जति माला भयो फुले मेरो साथी, कति मैले बाटो हेर्नु दुवै आँखा च्याती, घर पनि आउनुहुन्न यो मुटुको ज्योति, पाहाड घरको गुन्द्रुक किन बिर्सनु पो हो कि। सरकारको नुन पानी खायो मन खुसीले, घर आउन कहाँ पाइयो हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, नुन पानी खाइयो मन खुसीले, घर आउन कहाँ पाइयो हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, छोडेरै जानेको माया बढी छ। हे हरबेनी बाजा हरचन्द्र राजा तप गर्छन् सीताको, कहिले र पनि नपुग्ने रहेछ यो मनले चित्ताको, तेस्रो डाली श्रीखण्डमा मैनाले टेकेको, नधुँदा जान्छ नरुँदा जाने भावीले लेखेको, राम्रोसँग हेराइदेऊ ज्योतिष बैरागीको, मनमा पिर कति छ हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, हेराइदेऊ ज्योतिष बैरागीको, मनमा पिर कति छ हातमा घडी छ, छोडेरै जानेको माया बढी छ, छोडेरै जानेको माया बढी छ।
हातमा घडी छ, छोडेर जानेको माया बढी छ। आदरणीय अग्रज कलाकार रबिन लामिछानेको यो आवाजमा रहेको यो साङ्गीतिक कोसेली कस्तो लागिरहेको छ दर्शकवृन्द? जस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। हामीले संस्कृति जोगाउने यस्ता खालका विषयवस्तुहरूलाई समावेश गर्दै जान पाइयोस् तपाईँहरूको आशीर्वादले, तपाईँहरूको साथ सपोर्टले हामीले यस्तै खालका विषयवस्तुहरूलाई हामीले कोट्याउने जमर्को गर्न पाइयोस्, हामी यही आशा गर्दै आदरणीय दाजु हाम्रो फ्रेममा हुनुहुन्छ। दाजुसँग यो हातमा घडी छ, छोडेर जानेको माया बढी छ। तपाईँलाई कहिलेकाहीँ पऱ्यो कि परेन यस्तो खालको छोडेर जाने मायाहरू, त्यस्तो आयो कि आएनन् जीवनमा?
खासै त्यस्तो त होइन, अब किनभने अब त्यसरी अब हिँड्ने पनि अब मौका नै मिल्थेन।
भएन। हजुर।
र किनभने अब परिवार ठुलो के अरे, त्यसपछि आफू जेठो बाटो भएपछि अब घरकै व्यस्तता हुन्थ्यो, अनि पढ्न जाने, त्यसपछि आफ्नो काममै व्यस्त हुन्थ्यो।
पढाइलाई कतिसम्म पढ्नुभयो त्यो उमेरमा?
मैले चाहिँ अब त्यो उमेरमा अब जम्मा 7 पास मात्रै हो मेरो, त्यो बढी पढिनु पाएन।
हजुर,
अनि म चाहिँ अब त्यस्तै होला 38-39 सालतिर हो। अनि त्यसपछि भाइहरू मेरो 8वटा छ भाइहरू।
38-39 साल। हजुर, भनेपछि संयुक्त परिवार भनेर पढ्नुभयो त्यतिखेर।
अनि त्यस कारण किनभने अनि त्यसपछि भाइहरूलाई हुर्काउन पर्ने, पढाउन पर्ने कारणले आफूले पढ्न पाइएन।
हजुर
अनि अहिले भाइहरू सबै अब आफ्नो ठाउँमा जागिर खान्छ, कोही कोही अब ड्राइभर छन्, कोही आफ्नो काम पेसामा छन्।
हजुर
हामी 3 भाइ चाहिँ सारङ्गी बजाउँछौँ।
हजुर
म भाइ जेठो, सबभन्दा जेठो म, अनि काइँलो भाइले बजाउँछ, अनि अन्तरे भाइले बजाउँछ, 3जना सारङ्गी बजाउँछ, अरू चाहिँ आफ्नो आफ्नो जागिरमा छन्।
हजुर। ए,
अनि अहिले चाहिँ मेरो बाबु अब अहिले चाहिँ ब्याचलर पढ्छ। तर हजुर
पढ्दै हुनुहुन्छ। भनेपछि पछिल्लो समयमा यो सारङ्गी बजाउने कलालाई पनि ऱ्यापतिर लैजाने अनि त्यस्तो खालको ट्रेन्ड पनि चलिरहेको छ। आदरणीय अग्रज दाजुहरू कलौटेको एउटा टिम चाहिँ एउटा मिडियामा आएर अहिले चर्चित पनि हुनुभएको छ।
हजुर हजुर
उहाँहरूको भिडियो त पक्कै हेर्नुभयो होला हजुरले। अनि त्यो ऱ्यापहरू त्यस्तो खालको बजाउन हजुरलाई आउँछ कि आउँदैन?
मैले चाहिँ त्यस्तो बजाइनँ, किनभने म चाहिँ एउटा लोकदोहोरी क्षेत्रतिर लागेर अब यो दोहोरीतिर म बजाउने गाउने गरेँ।
हजुर
त्यसपछि अनि अहिले आएर चाहिँ अब जस्तै नयाँ भाइहरूले चाहिँ त्यस्तो बजाउँछन्, अब हामीले चाहिँ त्यस्तो अलिकति बजाएको पनि छैन।
हजुर
र किनभने बजाउनु पनि त सकिन्छ होला, तर बजाएको छैन, किन हामीले चाहिँ अब यो पहिलाकै पुरानै पारले चाहिँ गीतहरू गाइराखेको छ, त्यस्तै हो।
हजुर। भनेपछि त्यो गाउँदा अनि तपाईँहरूको एउटा परम्परा चाहिँ गुम्छ कि भन्ने डरले हजुरले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ प्रोत्साहित गर्नु भएको छैन।
हजुर हजुर त्यही हो। र अर्को कुरा कस्तो भने अब अहिले म यो दोहोरी क्षेत्रमा लागेर अब 14-15 वर्ष दोहोरी गीत गाएँ, बाहिर प्रतिस्पर्धामा गीत गाएँ।
हजुर हजुर।
अनि त्यस कारणले किनभने अहिले चाहिँ यो तनहुँ राष्ट्रिय प्रतिष्ठानको सदस्य म दोहोरीको।
ए हजुर हजुर
अनि त्यो कारणले किनभने हामी एउटा कलाकार क्षेत्रमा लागेर एउटा सदस्य लिइसकेको मान्छेले अलिकति त्यस्तो उच्छृङ्खला अब अहिलेको भाइ बहिनीलाई त मर्यादाभित्र रहेर अब त्यो अलिकति अनुशासन पाराले गाउनुपर्ने किसिमले त्यो गीतहरू चाहिँ हामीले अलिकति गाइएको छैन भनौँ न।
हजुर। एउटा कलाकारिताको मर्यादाभित्र रहेर। हजुर, अति राम्रो विचार।
त्यस कारण किनभने अब अहिले अब मसँग त अब जस्तै भनौँ न अहिले हिँडेको छु, अब अहिले हजुर मिडियाको हजुर साथीहरू भेट्छ, अब मभन्दा अग्रज कलाकारहरू भेट्छ, किनभने त्यस्तो गाउँदाखेरि फलाना एक बार दाइले यस्तो गीत गाउनु भयो भन्यो नि अलिकति भोलि किनभने त्यो अलि उसको त्यो किसिमले न मैले चाहिँ त्यो गीतहरू चाहिँ गाएको छैन।
हामीले हजुर हजुर, गलत छाप पर्ला भन्ने हजुर।
तर अब गाउन त सकिन्छ, तर अहिले चाहिँ किनभने त्यो गीतहरूलाई हामीले नगाइरहेको भएर जति पनि मैले चाहिँ यो अहिले जस्तै मैले आधुनिक गीतहरू चाहिँ गाइनँ।
हजुरले आधुनिक गीतहरू कतिको गाउनुभयो? यो सारङ्गी बजाएरै पेट पाल्न सकिन्छ त?
हजुर
कतिपय दर्शकहरू अथवा कतिपय यो सारङ्गी क्षेत्रमा लाग्न, सारङ्गी बजाउनको लागि चाहिँ प्रेरणा जाग्ने त्यस्ता मान्छेहरू पनि छन्, पेट पाल्न सकिँदैन भन्ने पनि छन्।
हजुर।
त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब यो कला र प्रतिभा देखाएर अब एउटा सारङ्गी बजाएर अनि आफ्नो कला प्रदर्शन गरेर चाहिँ अब राम्रोसँग गाउन सक्ने मान्छेहरूले चाहिँ जीविकोपार्जन गर्न सक्छ। किनभने अब जस्तै भन्नुहोस् न, एउटा गाडीमा गिदाएर अनि त्यसपछि अर्को गाडीमा चेन्ज गरेर गिदाएर दिनभरिको गिदाउँदाखेरिमा चाहिँ अब अहिलेको हाम्रो जुन गन्धर्व भाइहरूले नै अब 2000-2500 दिनको कमाउँछ। र किनभने अब 2000-2500 कमाइ हुन्छ भने त्यसपछि अब सानो परिवारलाई त जीविकोपार्जन गर्न सजिलै छ।
हजुर
र किनभने अब हो सारङ्गी बजाउन जानेछु मात्रै भनेर त अब काम गरेन भने त त्यसमा त गाह्रै हुन्छ।
हजुर,
र किनभने आफूसँग भएको कला र प्रतिभालाई चाहिँ अलिकति लगनशील भएर गऱ्यो भने चाहिँ जीविकोपार्जन गर्न सजिलै छ।
सजिलै छ।
हजुर
हाम्रा देश विदेशबाट हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ?
हजुर। अब जति पनि देश विदेशमा बसेर हेर्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी गन्धर्व दाईहरूले गीत गाएको गीतहरूलाई चाहिँ अब किनभने अब जस्तै गन्धर्वको इतिहास, अब जस्तो गन्धर्वको बिहामा गाउने गीतहरू अहिले धेरै लोप हुँदै गइसकेको छ। त्यसकारण किनभने त्यो गीतलाई चाहिँ अब लोप हुन नदिनको लागि चाहिँ मैले चाहिँ त्यो गीतहरूलाई प्रसारण गरेको छु। र राम्रो या नराम्रो भए पनि राम्रो भनेर अब के अरे सुनिदिएर अलिकति मनोरञ्जन लिइदिनु भयो भने चाहिँ अब किनभने हामी गन्धर्वहरूको चाहिँ अलिकति कलाकारको चाहिँ अलिकति हौसला बढ्छ भन्ने कुरो आशा गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी आशा गर्दछौँ दर्शकवृन्दहरूले बुझिसक्नु भएको छ, आदरणीय दाजुले भनिसक्नु भएको छ कि हाम्रा कला संस्कृतिहरू नडुबुन् र चाहिँ भोलिका पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि गन्धर्व जातिहरूको यो बाहुल्यता भएको ठाउँमा यस्ता संस्कृति जोगाउने यस्ता खालका कला गलाहरू सधैँ पस्किराखुन् भनेर उहाँले भनिसक्नु भएको छ। हामीले अन्त्यमा बिदाई हुनुभन्दा अगाडि एउटा मिठो हजुरलाई भित्रैदेखि गाउँछु भनेको एउटा गीतबाट बिदाई हौँ है, मिल्छ?
ए हस् हस्, हुन्छ हुन्छ, हस् हस्।
छोटो छोटो मिठो।
ए धुम्त भनी आँसुको खर्च, आँसुको खर्च, नरुम भनी यो मनमा पिर पर्छ, गोर्खा मनका माना झ्यापै माया लगाइदिनु भने नि ठिक छैन जमाना। आँसुको खर्च, आँसुको खर्च, नरुम भनी यो मनमा पिर पर्छ, गोर्खा मनका माना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। ए थ्रिरी घरी मुराली बच्छ हातको मर्मले, सतुराले होइन मलाई बिगारे कर्मले, तेस्रो डाली श्रीखण्डको मैनाले टेकेको, नधुँदा जानी नरुँदा जानी भावीले लेखेको, झ्याउरे गाउन गरेको एकै सुर, गरेको एकै सुर, घर त तनाउन मेरो एक बहादुर, गोर्खा मनका माना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। गरेको एकै सुर, गरेको एकै सुर, घर त तनाउन मेरो एक बहादुर, गोर्खा मनका माना झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आदरणीय यस गीतका सर्जकहरूलाई सम्झिँदै हामीले उहाँसँग गरिएका भलाकुसारीहरू र उहाँले हामीलाई दिनुभएको यो बहुमूल्य समयको कदर गर्दै हामी दाजुको यो अमूल्य कला गला छ हामीले यसका क्यामेरामा कैद गरेका छौँ। दाजुबाट छुट्टिनै पर्छ, हामी छुट्टिन्छौँ है।
हस् हस्, नमस्ते।
हस्, नमस्ते।